नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 10 वर्ष मेडिकल कलेज खोल्न नपाउने विषयमा सरकार र चिकित्सक केसी बीच कुरा मिलेन। वार्ता टोलीले 9 बुँदे सहमति गरे पनि केसीले मानेनन्।
प्रस्तावित प्रधान न्यायाधीश जोशीको संसदीय सुनवाई सकियो। निर्णय शुक्रबार सुनाइने। जोशीको कार्यदक्षतामा सांसदको प्रश्न।
इन्टरनेटमा बढेको 13% दूरसञ्चार सेवा शुल्क फिर्ता। इन्टरनेट जडान गर्दा लाग्ने उपकरणको बिक्रीमा छुट्टै बिलिङ गर्न सकिने, बिक्रीमा टीएसी नलाग्ने।
सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अन्तर्राष्ट्रिय दायित्व सहितको राष्ट्रवादको पक्षमा रहेको भनाई।
सरकारले दिएको निर्देशन निर्माण कम्पनीले लत्याए। निर्माणाधीन काम अलपत्र, जनगुनासो आइरहे पनि सम्बन्धित निकाय निरीह।
झापामा सर्पदंशका बिरामीको संख्या बढ्यो। वर्षायाम सुरु भएसँगै सर्पको डसाईबाट 5 जनाको मृत्यु, 414ले उपचार गराए।
र दक्षिण अफ्रिकाको राजधानी जोहान्सबर्गमा 10औं ब्रिक्स शिखर सम्मेलन, अन्तर्राष्ट्रिय व्यापार, पर्यटन र पूर्वाधार विकास लगायतमा छलफल।
अब समाचार विस्तारमा। उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्न नपाइने विषयमा सरकार चिकित्सक गोविन्द केसी बीचको वार्ता अड्किएको छ। चिकित्सक केसी पक्ष र सरकारी वार्ता टोलीबीच बालुवाटारमा भएको 9 बुँदे सहमतिमा 10 वर्ष उपत्यकामा मेडिकल कलेज खोल्न नपाइने विषय समेटिएको थिएन। सोही विषयमा असन्तुष्टि जनाउँदै केसीले अनसन तोड्न मान्नु भएन। केसीले असहमति जनाएपछि पुनः वार्ता गर्ने गरी दुवै पक्ष त्रिवी शिक्षण अस्पतालबाट बाहिरिएका छन्। यसअघि शिक्षा मन्त्रालयमा भएको 7 बुँदे सहमतिको ड्राफ्टका केही बुँदामा केसी असहमत भएपछि पुनः बालुवाटारमा बसेको बैठकले 9 बुँदे सहमति गरेको थियो। अब जनविचार। आजको जनविचारमा हामीले चिकित्सा शिक्षाको विषयलाई लिएर सधैँ अनसन बस्नुपर्ने अवस्थाको अन्त्य कसरी गर्न सकिएला भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
सबभन्दा मुख्य कुरा त के हो भने सरकारले जुन पेश गरेको विधेयक त्यो फिर्ता लिए त त्यसपछि त संशोधनको कुरा आउँछ, अनसनै बस्नु पर्दैन।
अघिल्लो सरकारमा पनि ती प्रतिपक्ष र सरकार दुवैमा हुँदा यो पास भएको चिज हो। यसलाई फेरबदल गर्नुपर्ने केही छैन। यसलाई हुबहु लागू गरियो भने यो अनसन बस्नु पर्दैन।
पटक पटक सम्झौता गर्ने, पटक पटक उहाँको चाहिँ उहाँसँग चाहिँ जुन यो बुँदाहरूमा सम्झौता गर्यो र पटक पटक उल्लङ्घन गर्ने, त्यस कारणले उहाँले पटक पटक चाहिँ यो अनसन बसेर त्यो पहिले समझदारी भएको चिजहरू पुरा होस् भन्नको लागि गर्नुभयो।
सबै मेडिकल कलेजहरूलाई चाहिँ सरकारीकरण गर्न गर्यो भने त्यो चाहिँ सबभन्दा अहिलेको सबभन्दा राम्रो उपाय त्यो हो।
यो अन्त्य गर्नलाई चाहिँ पक्ष विपक्ष दुवैजना चाहिँ नि वार्तामा आउनुपर्छ, त्यही नै हो हाम्रो मान्यता।
डाक्टर केसी मात्र होइन, हामी सबै आम नागरिक मिलेर चाहिँ सरकारलाई चाहिँ पुरै अब दबाबमूलक कार्यक्रमहरू गर्नुपर्छ। यो चाहिँ हामी 3 करोड नेपालीको लागि हितको लागि चाहिँ हुने मागहरू चाहिँ उहाँले उठाउनु भएको छ।
गोविन्द केसी लगायत माथिमा प्रतिवेदनले जुन कुराहरू भनिरहेछ त्यो कुराहरूको चाहिँ दीर्घकालीन समाधान निकाल्नुपर्छ। यसमा भएको व्यापारीकरण चाहिँ अन्त्य गरियो भने मात्रै यसको चाहिँ अब आगामी दिनहरूमा चाहिँ सायद उहाँ र अन्य हामी जस्तो यसरी आन्दोलन गर्नु पर्दैन जस्तो लाग्छ।
जुन विधेयक सरकार ल्याउँदैछ ऐन, चिकित्सा ऐन, र त्यो ऐनलाई चाहिँ सरकारले पारित गर्नुपर्छ र संशोधनसहित फेरि त्यसको चाहिँ संशोधनसहित चाहिँ पारित गर्नुपर्छ।
ती कुराहरू नै कार्यान्वयन गरिदिने भने त कुनै समस्यै छैन नि। डाक्टर केसी अनसन बस्नुपर्ने जरुरतै छैन, उहाँ आफ्नो लागि बस्नु भएको होइन।
उहाँहरूले आफ्नो सिद्धान्तलाई पकडेर हिँड्नुभयो भने कसैले अनसन बस्नु पर्दैन, किनभने उहाँहरूको सिद्धान्त एकदम राम्रो छ।
मागहरू पुरा गर्नुपर्छ। यो 14औं पटकसम्म जुन किसिमले मागहरूको लागि हस्ताक्षर गर्ने अनि फेरि पुरा नगर्ने जुन वातावरण बनिरहेछ त्यो वातावरणको अन्त्य हुनुपर्छ।
उहाँको माग अब अहिले तुरन्तैको तुरन्तै खुरुक्कै पास गर्नुपर्छ, नै त उहाँको भोलि के हुन्छ, गाउँ गाउँबाट जनताले उहाँलाई घेराबन्दीमा पारिहाल्छ।
संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेको सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी संसदीय सुनवाई भएको छ। सुनवाईका क्रममा सांसदहरू जोशीका केही फैसलादेखि व्यक्तिगत विषयमा समेत प्रश्न उठाएका छन्।
प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीको बिहिबार संसदीय सुनवाई भयो। संसदीय सुनवाई विशेष समितिको बैठकमा सांसदहरूले जोशीमाथि प्रश्नको वर्षा गरे। जोशी न्यायाधीश पदमा रहँदा कैयौं मुद्दामा विवादास्पद निर्णय गरेको भन्दै उहाँको कार्यक्षमतामा प्रश्न उठाए।
उमेर र चाहिँ प्रमाणपत्रको विवाद धेरैचोटि आउँछ। आफ्नो यो चिजको टुङ्गो लगाउन नसक्ने त्यो संस्थाले, त्यो इन्स्टिट्युसनले सबैको न्याय निरूपण अथवा त्यसको चाहिँ टुङ्गो कसरी गर्छ?
जोशीको संसदीय सुनवाई सकिए पनि निर्णय भने शुक्रबार मात्रै हुनेछ।
धेरै समय लागेको कारणबाट हामीले भोलि 3 बजे बसेर यस सम्बन्धमा के गर्नुपर्ने हो समितिले भोलि निर्णय गर्छ।
जोशीमाथि कैलालीको बलात्कारको मुद्दामा अभियुक्तहरूलाई धरौटीमा छाड्ने आदेश दिएको, न्यायाधीश भएर बिचौलियासँग हिमचिम बढाएको, सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गराएको लगायतका उजुरी समितिमा परेका थिए।
बिचौलियाहरूलाई प्रवेश निषेध गर्ने यहाँले त्यो कमिटमेन्ट गर्न सक्नुहुन्छ? म त्यो एउटा मोरल प्रधान न्यायाधीश बनेर जाँदैछु। आउने मेरा दिनमा म कुनै पनि मुद्दासँग सम्बन्धित व्यक्तिसँग कुनै इन्फर्मल मिटिङ गर्दैन।
जोशीले भने सांसदहरूले र उजुरीकर्ताले आफूमाथि लगाएका आरोपको खण्डन गर्नुभएको छ। उहाँले आफू तटस्थ न्याय सम्पादनका लागि प्रतिबद्ध रहेको जवाफ दिनुभयो।
न्यायाधीशले बाहिर बसेर आफैले निर्णय गर्नुपर्ने कुरामा बाहिर बसेर जथाभावी भनेर यस्तो भ्रष्टाचारी, उस्तो भ्रष्टाचारी, यो भ्रष्टाचारी भनेर पत्याएर बस्ने कुरो आएन। त्यसै कारणले पनि यो कुरामा हामी धेरै चर्चा गर्नुभन्दा पनि न्यायालयमा कस्तो निर्णय भएको छ त्यो कुरामा हामी विशेष ध्यान दिउँ।
जोशीको शैक्षिक प्रमाणपत्र, एनसेललाई राजस्व छुट दिएको, क्यासिनोको बारेमा विवादास्पद फैसला गरेको, इलामको न्यायाधीश हुँदा गाँजा मुद्दामा सजाय पाएका व्यक्तिलाई उम्काएको र जथाभावी अन्तरिम आदेश दिएको विषयमा सांसदहरूले प्रश्न उठाएका थिए।
अब बाँकी समाचार। सरकारले इन्टरनेटमा बढाएको कर फिर्ता लिएको छ। साउन 1 गतेदेखि इन्टरनेटमा बढेको 13% दूरसञ्चार सेवा शुल्क फिर्ता भएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव वीरेन्द्र कुमार मिश्रको नेतृत्वमा गठित इन्टरनेट सेवाको मूल्य समायोजन सिफारिस समितिको बैठकले फिर्ता लिने निर्णय गरेको सदस्यहरूले बताएका छन्। दूरसञ्चार सेवा शुल्क बढाउँदा इन्टरनेट शुल्कमा पनि वृद्धि हुने भन्दै सिफारिस समितिले नयाँ व्यवस्थालाई कार्यान्वयन नगर्ने निर्णय गरेको हो। त्यसैगरी इन्टरनेट जडान गर्दा लाग्ने राउटर लगायतका उपकरणको बिक्रीमा छुट्टै बिलिङ गर्न सकिने र सो बिक्रीमा टीएससी नलाग्ने निर्णय पनि समितिले गरेको छ। इन्टरनेट सेवा प्रदायकहरूले प्रयोग गरिरहेको नेपाल विद्युत प्राधिकरणको OPGW र पोलहरू हालको शुल्कमा कुनै पनि वृद्धि गर्न प्राधिकरणसँग अनुरोध गर्ने निर्णय पनि समितिले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित रहेको दावी गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका प्रशिक्षित अधिकृतहरूलाई दीक्षित गर्दै प्रधानमन्त्री ओलीले सरकार राष्ट्रिय हितप्रति सचेत रहेको स्पष्ट पार्नुभयो। उहाँले अन्तर्राष्ट्रिय दायित्व सहितको राष्ट्रवादको पक्षमा आफू रहेको बताउनु भएको छ। विविधतायुक्त नेपाली समाजलाई एकताबद्ध बनाएर सरकारले मुलुकलाई समृद्ध बनाउन चाहेको उहाँको भनाइ छ।
अन्तर्राष्ट्रवाद होइन, सङ्कीर्ण राष्ट्रवाद होइन, न्यायपूर्ण र अन्तर्राष्ट्रिय उत्तरदायित्व नबिर्सिएर अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधारमा।
प्रधानमन्त्री ओलीले दीक्षित अधिकृतहरूलाई जनताको सेवक हुँ भन्ने भावका साथ काम गर्न आग्रह समेत गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। 10 वर्ष मेडिकल कलेज खोल्न नपाइने विषयमा सरकार र चिकित्सक केसी बीच कुरा मिलेन। वार्ता टोलीले 9 बुँदे सहमति गरे पनि केसीले मानेनन्। प्रस्तावित प्रधान न्यायाधीश जोशीको संसदीय सुनवाई सकियो। निर्णय शुक्रबार सुनाइने। जोशीको कार्यदक्षतामा सांसदको प्रश्न। इन्टरनेटमा बढेको 13% दूरसञ्चार सेवा शुल्क फिर्ता। इन्टरनेट जडान गर्दा लाग्ने उपकरणको बिक्रीमा छुट्टै बिलिङ गर्न सकिने, बिक्रीमा टीएसी नलाग्ने। सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अन्तर्राष्ट्रिय दायित्व सहितको राष्ट्रवादको पक्षमा रहेको भनाई। सरकारले दिएको निर्देशन निर्माण कम्पनीले लत्याए। निर्माणाधीन काम अलपत्र, जनगुनासो आइरहे पनि सम्बन्धित निकाय निरीह। झापामा सर्पदंशका बिरामीको संख्या बढ्यो। वर्षायाम सुरु भएसँगै सर्पको डसाईबाट 5 जनाको मृत्यु, 414ले उपचार गराए। र दक्षिण अफ्रिकाको राजधानी जोहान्सबर्गमा 10औं ब्रिक्स शिखर सम्मेलन, अन्तर्राष्ट्रिय व्यापार, पर्यटन र पूर्वाधार विकास लगायतमा छलफल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षापछि आएको बाढी पहिरोमा परी रसुवाको टिमुरेमा 5 जनाको मृत्यु भएको छ। पहिरोले रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे स्थित अस्थायी प्रहरी चौकी र केही होटल र भूकम्प पीडितका केही अस्थायी टहरा पुरिँदा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरू सबै सिन्धुपाल्चोक भोटेकोशीका छन्। भोटेकोशी 4 का सुस खड्का, विक्रम श्रेष्ठ, श्याम श्रेष्ठ र मंगल तामाङको शव भेटिएको प्रहरीले जनाएको छ। अर्का एक मृतकको शनाखत भएको छैन। पहिरोमा परी 11 जना सम्पर्कविहीन भएका छन्। चीनको केरुङ जान लागेका र केरुङबाट सामान लिएर फर्किएका केही कन्टेनरहरू समेत पुरिएका छन्। बेपत्ता भएकाको खोजी कार्यलाई तीव्र पारिएको रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले जानकारी दिनुभयो। अविरल वर्षापछि सडक अवरुद्ध भएकाले खोजी तथा उद्धारका लागि घटनास्थल पुग्न केही कठिनाई भएको प्रजिय पौडेलले बताउनुभयो। टिमुरे चीनसँगको उत्तरी नाका रसुवा गढी नजिकैको बजार हो। घटनास्थल सदरमुकाम थुन्चेबाट 25 किलोमिटरको दूरीमा पर्छ। सरकारले विकास निर्माणमा गुणस्तरप्रति कुनै पनि सम्झौता नहुने बताउँदै आएको छ। तर राजधानीमै कतिपय विकासका काममा गुणस्तर कायम भएको पाइएको छैन। सरकारले दिएको निर्देशन नै लत्याएर कतिपय निर्माण कम्पनीले काम अघि बढाएका छन्। जनगुनासो आइरहे पनि सम्बन्धित निकाय निरीह बनेर बसेको छ।
2073 असार 30 गतेभित्र काम सक्ने गरी विष्णुमती नदीको टेकु डल्लो पुल बनाउन दिगो सहरी विकास आयोजना र जेटआइईसी पप्पु कन्स्ट्रक्सन बीच 2071 साल असार 9 गते सम्झौता भएको थियो। तर सम्झौता अनुसार पुल निर्माणको काम सकिएन र पुनः 2074 पौष 16 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी म्याद थपियो। यो अवधिभित्र काम सक्न निर्माण कम्पनीले लटरपटर काम गर्यो। व्यापक जनगुनासो आएपछि गुणस्तर कायम नगरेको भन्दै सरकारले काम रोक्न निर्देशन दियो। केही समय काम रोकियो पनि, तर पुरानै पारामा काम पुनः सुरु भएको छ। गुणस्तर कायम नगरेको भन्दै सरकारले काम रोक्न निर्देशन दिए पनि पप्पु कन्स्ट्रक्सनले सरकारको निर्देशनात्मक पत्रलाई बेवास्ता गर्दै काम जारी राखेको छ। 20 करोड 23 लाख 75 हजारमा निर्माण हुन लागेको पुलमा सम्झौता अनुसार प्रत्येक बिममा 3 ठाउँमा 15 वटाका दरले 15.7 mm को तार हाल्नुपर्ने हुन्छ। तर उक्त कम्पनीले 15.2 mm को मात्र तार प्रयोग गरेको छ। त्यसैले पुलको भार वहन क्षमतामा कमी आउने भन्दै सम्बन्धित निकायले गत जेठ 15 गते नै काम रोक्न पत्र काटेको थियो। स्थानीयले भने निर्माण कम्पनीले सुरुदेखि नै लापरवाही गरेको बताएका छन्। पप्पु कन्स्ट्रक्सनले सरकारको निर्देशनलाई बेवास्ता गर्दै पुलको कामलाई निरन्तरता दिए पनि सम्बन्धित निकाय निरही बनेर बसेको स्थानीयको भनाइ छ।
यो त सरकारले अब हेर्नुपर्ने कुरा त्यो पहिलेदेखि नै काम गरेको छ कि राम्रो गरेको छैन, सरकारको मान्छे राखेर प्रतिनिधि राखेर हेर्नुपर्ने त्यो कुरो, त्यो कुरा उहाँहरूले छुटाउनु भएको छ होइन। अब बनिसकेपछि त्यसलाई अब कसरी गरेर त्यो नराम्रै छ भने चाहिँ उहाँ सरकारले राज्यले त्यसलाई हटाउन सक्नु पर्यो, फोड्नु पर्यो।
सरकारले आफ्नो तर्फबाट त्यहाँ गएर चाहिँ कमजोर हो कि होइन छानबिन हुनु पर्यो। त्यो छानबिन भयो, सरकारले यसमा कमजोर देख्यो भने त्यसलाई पोललाई रोकिदिनु पर्यो, त्यो निर्माण चाहिँ रोकिदिनु पर्यो। त्यसलाई भड्काउने हो कि अर्को नयाँ बनाउने हो, त्यो चाहिँ गर्नु पर्यो। किन भोलि गाडी चलाएपछि त्यसले दुर्घटना निम्त्याउन सक्छ।
अब नराम्रो सामान नराम्रो काम गरेर दुःख पाउनु त हामीले नै हो, सरकारले त हेरिदिनु मात्रै हो। अब हेर्दाखेरि पनि राम्रो सामान युज गर्यो भने, राम्रो काम गर्यो भने त दिगो पनि हुन्छ, सबैको लागि पनि हुन्छ। अब यो सँगैको पुल हेर्दाखेरि नि तपाईँको मैले बच्चा देखेको देखेको पुल हो होइन, अहिलेसम्म खोट छैन। अहिले पनि तपाईँको भत्काउन धेरै गाह्रो छ यो पुल। यो पुल तपाईँको पानी ठुलो आयो भने आफै नै भत्किन्छ होला।
सरकारले समयमै काम सम्पन्न नगर्ने र निर्देशन नमान्ने ठेकेदारलाई कडा कारवाही गर्ने उद्घोष गरिरहेको छ। तर टेकु डल्लो पुलको निर्माणको काममा गुणस्तर कायम गराउन भने सरकार असफल देखिएको छ। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
नेपाल वायु सेवा निगमले दोस्रो वाइड बडी विमान पनि भित्र्याएको छ। A330200 सिरिजको विमान बिहिबार बिहान करिब 9:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको हो। मकालु नाम दिएको नयाँ विमानलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमका कर्मचारीले स्वागत गरेका थिए। विमानलाई स्वागत गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले नयाँ विमान सहितका दुईवटा वाइड बडी विमानले तत्काल जापान, दक्षिण कोरिया र साउदी अरबियाको उडान भर्ने बताउनु भएको छ। उहाँले सरकारले 5 वर्षभित्र 10वटा वाइड बडी विमान भित्र्याएर युरोपियन मुलुकहरूमा पनि उडान भर्ने लक्ष्य लिएको जानकारी दिनुभएको छ।
पछि अहिले तत्काल हामीले चाहिँ जापान, साउथ कोरिया र चाहिँ साउदी अरेबिया ती तिन ठाउँमा चाहिँ दुईवटा वाइड बडी चाहिँ लाने हाम्रो कार्यक्रम छ। यसपछि हामीले अझ जहाज थप्ने हाम्रो कार्यक्रम छ। आगामी 5 वर्षभित्रमा हामी 10वटा जहाज पुर्याउने हो।
आज भित्र्याइएको वाइड बडी विमान निगमले युरोपेली कम्पनी एयरबसले उत्पादन गरेको जहाज अमेरिकाको AAR कम्पनीसँग खरिद गरिएको हो। विमानको खरिद मूल्य 21 अर्ब 90 करोड रुपियाँ रहेको निगमका प्रबन्ध निर्देशक सुगरत्न कंशकारले जानकारी दिनुभयो।
अब बाँकी समाचार। नुवाकोटको विद्युत नगरपालिकामा कंग्रेस कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। नगरपालिकाले एकीकृत सम्पत्ति कर बढाएको भन्दै नगर प्रमुखलाई ज्ञापन पत्र बुझाउन नगरपालिकाको कार्यालयमा जाँदा कंग्रेस कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। झडपमा 3 प्रहरी सहित कंग्रेसका 9 जना कार्यकर्ता घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। नगरपालिका परिसरमा झण्डै 2 घण्टा झडप भएको थियो। शान्तिपूर्ण र्यालीमा प्रहरीले बल प्रयोग गरेको भन्दै नुवाकोट कंग्रेसले आपत्ति जनाएको छ। राष्ट्रिय सूचना आयोगले सूचना प्रकाशन विद्युतीय प्रणालीको सञ्चालन सम्बन्धी तालिम सुरु गरेको छ। सूचना आयोगले बिहिबारबाट सूचना स्वत प्रकाशन विद्युतीय प्रणालीको सञ्चालन सम्बन्धी तालिम दिन सुरु गरेको हो। प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले सूचना प्रकाशन गर्दा कार्यालयको काम, कर्तव्य, अधिकार र पृष्ठभूमिलाई विस्तृत रूपमा उल्लेख गर्ने तर्फ पनि सरकारी निकायहरूलाई सचेत गराउनु भएको छ।
संस्थाका नाम बदलिँदै आयो, जस्तो अहिले कृषि मन्त्रालयमा कृषि, भूमि सुधार, सहकारी सबै आइपुगेको छ।
जनता सूचना माग्न आउन पनि सक्छन्, नआउन पनि सक्छन्। जनता माग्न आएन भनेर सार्वजनिक निकाय आफै चुप लागेर बस्न मिल्दैन। सार्वजनिक निकाय आफै प्रोएक्टिभ भएर जनतामा सूचना प्रवाह गरेर आफूलाई उनीहरूप्रति जवाफदेही बनाउनु।
आयोगकी प्रवक्ता यशोदा तिमल सिन्हाले गोपनीयताको नाममा सूचना नागरिकलाई नदिने काम कुनै पनि निकायलाई नगर्न सचेत गराउनका साथै नागरिकलाई सूचना दिने काममा प्रगति हुँदै आएको पनि जानकारी गराउनुभयो।
दिउँ कि नदिउँ पुच्छौँ हजुर, हामी त यो त दियो भनेको भरखारमा परिन्छ होला, के गरौँ, दिएर पनि के सुख छ र भन्नुहुन्थ्यो। आजकल कसैले पनि त्यस्तो भन्नुहुन्न।
आयोगले जनताको सूचनाको हकलाई सुनिश्चित गराउन सूचना र प्रकाशन विद्युतीय प्रणालीको विकास गरेको हो। सोही प्रणालीलाई लागू गराउन आयोगले सरकारका केन्द्रीय निकायका सूचना अधिकारीहरूलाई प्रशिक्षण दिएको हो। प्रशिक्षण देशका सबै निकायलाई दिने र जनताको सूचना पाउने हकलाई सुनिश्चित गराउने अभियानलाई तीव्रता दिने आयोगले जनाएको छ। ऐतिहासिक, पुरातात्विक तथा धार्मिक महत्त्वको दृष्टिकोणले हेरिएको पाल्पाको रानीमहल तानसेन नगरपालिकालाई हस्तान्तरण गरिएको छ। सरकारका तर्फबाट पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल र तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीबीच रानीमहल हस्तान्तरण सम्बन्धी 10 वर्षे समझदारी पत्रमा हस्ताक्षर भएको हो।
महलको व्यवस्थापन, सञ्चालन र मर्मत सम्भार गर्दा सरकारको अनिवार्य स्वीकृति नगरपालिकाले लिनुपर्ने र महलको उचित व्यवस्थापन गरी आय आर्जन गर्ने भूमिका निभाउने काम तानसेन नगरपालिकाको हुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको भनाइ छ।
इन्कम पनि तपाईँ गर्नुहुन्छ, त्यसलाई अरू कुराहरू पनि त्यसको सञ्चालन खर्च पनि तपाईँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ। तर यसको अरू निर्माणहरू ठुलो अवस्था आउँदाखेरि त्यसमा चाहिँ सङ्घीय सरकारले गर्छ।
तानसेन नगरपालिकाका प्रमुख शाहीले महलको पुरातात्विक, धार्मिक र ऐतिहासिक महत्वलाई विश्वमा चिनाउनु पर्ने बताउनुभयो।
महलको चाहिँ केही भाग चाहिँ उत्तरायण फर्केको गङ्गा छ, जसमा चाहिँ हाम्रो हिन्दू माइथोलोजी अनुसार त्यहाँ गएर सामान्य चाहिँ हामीले पानी गरे पनि हामी मोक्ष प्राप्त हुन्छ भन्ने छ।
विक्रम सम्वत 1954मा खड्ग शमशेर राणाले रानी तेजकुमारी राणाको सम्झनामा कालीगण्डकीको तीरमा निर्माण गरिएको यो महलको ऐतिहासिक आकर्षण त छँदैछ, साथै पुरातात्विक कलाकृतिहरूले सजिएकाले नेपालको ताजमहलको रूपमा चिनिँदै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। 10 वर्ष मेडिकल कलेज खोल्न नपाइने विषयमा सरकार र चिकित्सक केसी बीच कुरा मिलेन। वार्ता टोलीले 9 बुँदे सहमति गरे पनि केसीले मानेनन्। प्रस्तावित प्रधान न्यायाधीश जोशीको संसदीय सुनवाई सकियो। निर्णय शुक्रबार सुनाइने। जोशीको कार्यदक्षतामा सांसदको प्रश्न। इन्टरनेटमा बढेको 13% दूरसञ्चार सेवा शुल्क फिर्ता। इन्टरनेट जडान गर्दा लाग्ने उपकरणको बिक्रीमा छुट्टै बिलिङ गर्न सकिने, बिक्रीमा टीएससी नलाग्ने। सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अन्तर्राष्ट्रिय दायित्व सहितको राष्ट्रवादको पक्षमा रहेको भनाई। सरकारले दिएको निर्देशन निर्माण कम्पनीले लत्याए। निर्माणाधीन काम अलपत्र, जनगुनासो आइरहे पनि सम्बन्धित निकाय निरीह। झापामा सर्पदंशका बिरामीको संख्या बढ्दो। वर्षायाम सुरु भएसँगै सर्पको डसाइबाट 5 जनाको मृत्यु, 414ले उपचार गराए। र दक्षिण अफ्रिकाको राजधानी जोहान्सबर्गमा 10औं ब्रिक्स शिखर सम्मेलन, अन्तर्राष्ट्रिय व्यापार, पर्यटन र पूर्वाधार विकास लगायतमा छलफल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झापामा सर्पदंशका बिरामीको संख्या बढेको छ। वर्षायाम सुरु भएसँगै सर्पको डसाइबाट झापामा 5 जनाको मृत्यु भएको छ। अन्य 414 जनाको उपचार गरिएको छ।
वर्षायाम सुरु भएसँगै झापामा सर्पको बिगबिगी बढेको हो। वर्षा सुरु भएसँगै 5 जनाको मृत्यु भएको छ भने अन्य 414 जनाको उपचार गरिएको छ। सर्पदंशका बिरामी बढेपछि उपचार केन्द्र चार आलीले कुर्सी र भुइँमै राखेर उपचार गरिरहेको छ। दिनहुँ 18 देखि 20 जना बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेका छन्।
नक्साल पानी ट्याङ्की जोडिएका भयो भने बिहारको दिगल ब्याङ्क लगायत झापाका विभिन्न गाउँ विकास समितिका क्षेत्रबाट आउने कहिलेकाहीँ त सपरिवारसमेत आइपुगेका हुन्छ बिरामीहरू छुटपुट रूपमा। यसरी बिमारीको चाप दिनानुदिन बढेको छ। गर्मीको अवस्थामा यहाँ 12 सिट क्षमताको छ, कहिलेकाहीँ चाहिँ 20-25 जनासम्मको उपस्थिति रहन्छ। प्राविधिक सेवा दिनलाई कठिन भइरहेको छ।
भेन्टिलेटरको अभावमा अहिले सर्पदंश उपचार केन्द्र चार आलीले गम्भीर प्रकृतिका बिरामी आए अन्य अस्पतालमा पठाउने गरेको छ। बिरामीको संख्या बढेसँगै अस्पतालले नयाँ भवन निर्माण थालेको छ।
भेन्टिलेटरको अत्यन्तै आवश्यकता खड्केको छ। अहिले यो भइरहेको भवनले बिरामीहरूलाई हामीले सेवा दिन नसकेर साँघुरो अवस्था रहेर अर्को दोस्रो भवन निर्माण गर्दै गरेको छ। 6 कोठाको प्रशासनिक कोठा पनि रहेको छैन, प्राविधिकहरू रहने कोठा पनि छैन। बडो दुःखले चाहिँ सञ्चालन गर्दै आइरहेको अवस्था छ।
सर्पले डसेमा चार आली, दमक र सुरुङ्गामा रहेका सर्पदंश उपचार केन्द्रबाट उपचार गरिँदै आएको छ। नेपाल रेडक्रस सोसाइटी दमकले सञ्चालन गरेको उपचार केन्द्रले पनि 300 बिरामीको उपचार गरेको छ। सुरेन्द्र भण्डारी, झापा।
बाजुरामा नेपाली सेनाको समर्जित गुल्मले 72 जना विद्यार्थीहरूलाई 90 दिने राष्ट्रिय सेवा दल एनसीसी तालिम दिने भएको छ। अनुशासित, वफादार र नेतृत्व लिन सक्ने जनशक्ति तयार पार्ने उद्देश्यले बाजुराका विभिन्न स्कुलमा अध्ययनरत 72 जना विद्यार्थीहरूलाई तालिम दिन लागेको राष्ट्रिय सेवा दलले जनाएको छ।
अब पालो आर्थिक समाचारको। डडेलधुराको अलिताल गाउँपालिकाका कृषक केरा खेतीतर्फ आकर्षित भएका छन्। केरा खेतीबाट कृषकले वार्षिक 2 लाख भन्दा धेरै आमदानी गर्न सफल भएका छन्।
डडेलधुराको आलिताल गाउँपालिकाका कृषक केरा खेतीतर्फ आकर्षित भएका हुन्। 2055 सालदेखि उन्नत जातको केरा खेती गर्दै आएका कृषकले वार्षिक 2 लाख भन्दा धेरै आमदामी गर्ने गरेका छन्।
4 रोपनी जमिनमा केला खेती गरेका छौँ। केला बिक्री गर्नको लागि जालडुणा 20-25 रुपियाँ दर्जन बिक्री गर्छौँ। त्यही भएर अब सब खर्च घरको जोडेर 4-5 लाख भइहाल्छ अब उब्जनी।
हाम्रो 2-3 रोपनीमा केला छ। यो बेचमा 2-3 लाखसम्म हुन्छ। यो त्यहाँमा खाए पिएबर 60-70 हजार बाँच्छ। जालडोडा पकाउनु पर्छ। यो काँचा केला 20-30सम्म 32सम्म हुन्छ।
केराको माग धेरै भएकाले व्यवसायीकरण गर्न विशेष योजना बनाउन कृषकले स्थानीय सरकारसँग माग गरेका छन्। आधुनिक प्रविधि, केराको बिरुवा, बजारको व्यवस्थापन गर्नुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। विमल जैरू, डडेलधुरा।
मेची भन्सार कार्यालय काँकरभिट्टाले आर्थिक वर्ष 2074-75मा 10 अर्ब 18 करोड 27 लाख रुपियाँ राजस्व संकलन गरेको छ। कार्यालयले अघिल्लो आर्थिक वर्षको भन्दा 3 अर्ब 66 करोड 92 हजार रुपियाँ बढी राजस्व संकलन गरेको हो। अघिल्लो आर्थिक वर्षमा 6 अर्ब 52 करोड 26 लाख 10 हजार राजस्व संकलन भएको थियो। मेची भन्सारबाट दैनिक झण्डै 3 करोडको हाराहारीमा राजस्व संकलन हुने गरेको छ। आगामी असोजमा नेपाल चीन एक्सपो हुने भएको छ। नेपाल र चीन बीचको व्यापार र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यका साथ आगामी असोज 19 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा नेपाल चीन एक्सपो आयोजना गर्न लागि हो। अर्निको सांस्कृतिक तथा व्यावसायिक प्रवर्धन समाजले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गरी दुई मुलुक बीचको आर्थिक तथा सांस्कृतिक विकासमा जोड दिएर एक्सपो आयोजना गर्न लागि जानकारी गराएको हो।
एक ठाउँमा ल्याउने पहलको रूपमा यसलाई हामीले हेर्न सकिन्छ। त्यसमाथि नेपाललाई पनि त्यसमा चाहिँ एउटा विशेष रूपमा छिमेकी राष्ट्रको हिसाबले बिआरआईमा चाहिँ हामीलाई पनि अलिक खसखसिरहेको पर्छ र चिनको जुन आर्थिक यो फड्को मार्ने आर्थिक परिवर्तन, आर्थिक विकासबाट पनि हामीले पनि त्यसबाट चाहिँ अहिले त्यसबाट पनि हामी केही सिकेर हामी यो मेला एउटा पनि हाम्रो जमर्को हो।
5 दिनसम्म चल्ने एक्सपोमा करिब 100वटा स्टल रहने जनाइएको छ। 2 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको मेलामा सहभागी हुन समाजले सबैलाई आह्वान गरेको छ। अब पालो मनोरञ्जन समाचारको।
पत्रकार हुँदै चलचित्र अधकट्टीबाट चलचित्र निर्देशन समेत थालेका सुब्रत आचार्य निर्देशित दोस्रो चलचित्र हो सुश्री सम्पत्ति। चलचित्र सुश्री सम्पत्तिको यतिखेर प्राविधिक कार्य भइरहेको छ। तथापि निर्देशक आचार्यले बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको हुकुम बक्सियोस् बोलको गीत रिलिज गरे। गीत सुरेश अधिकारीको शब्द संगीतमा तयार भएको हो भने स्वर मेलिना राई र विशाल राईले दिएका छन्। गीतको कोरियोग्राफी गम्भीर विष्टले गरेका छन्। रमेश तोइना र उनको समूहले निर्माण गरेको चलचित्र आगामी भदौ 22 गतेबाट प्रदर्शनमा आउने भएको छ।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्,
जानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्।
यता चलचित्र सुश्री सम्पत्तिको एक कार्यक्रमका बीच गीत रिलिज गरियो भने अर्को चलचित्र इन्टु मिन्टु लन्डनमाको पनि बुधबारे नयाँ गीत रिलिज भएको छ युट्युब मार्फत। असोज 5 लाई रिलिज मिति तोकेको चलचित्रको रिलिज भएको यो दोस्रो गीत हो। उडायो हावाले बोलको गीतमा धीरज मगर र साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनय गरेका छन्। हर्कुलेस बस्नेतको संगीतमा हर्कुलेस बस्नेत र निकिता थापाले उक्त गीत गाएका हुन्। चलचित्रको निर्देशन भने कोरियोग्राफर समेत रहेकी रेनेसा बान्तबा राईले गरेकी छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण अफ्रिकाको राजधानी जोहान्सबर्गमा 10औं ब्रिक्स शिखर सम्मेलन जारी छ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाका राष्ट्र प्रमुखहरू सहभागी सम्मेलनमा अन्तर्राष्ट्रिय व्यापार, व्यवसायको प्रवर्धन, पर्यटन र पूर्वाधार विकास लगायतका विषयमा मिलेर अघि बढ्ने भन्नेमा छलफल भइरहेको जनाइएको छ।
ब्रिक्समा आबद्ध राष्ट्रहरूको शिखर सम्मेलन दक्षिण अफ्रिकाको राजधानी जोहान्सबर्गमा भइरहेको छ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाका राष्ट्र प्रमुखहरू सहभागी सम्मेलन शुक्रबारसम्म चल्नेछ। शिखर सम्मेलनमा अन्तर्राष्ट्रिय व्यापार व्यवसायको प्रवर्धन, पर्यटन र पूर्वाधार विकास लगायतका विषयमा छलफल भइरहेको जनाइएको छ। व्यापारका लागि अवसर जुटाउने र अमेरिकी दबावबाट कसरी मुक्त हुने भन्ने जस्ता विषयले सम्मेलनमा प्रवेश पाएको छ। त्यसबखत अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि पनि ध्यान दिनुपर्नेतर्फ ध्यानाकर्षण गराइएको जनाइएको छ। व्यापार व्यवसायको क्षेत्रमा अमेरिकाले लिएको नीति र त्यसबाट पर्ने असरका बारेमा पनि राष्ट्र प्रमुखहरूबीच छलफल हुने जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, चीनका राष्ट्रपति सी जिनपिङ, दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामफोसा, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र ब्राजिलका राष्ट्रपति मिसेल टेमरबीच शुक्रबार बेग्ला बेग्लै भेटवार्ता हुने बताइएको छ। सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकाद्वारा लगाइएको व्यापार शुल्क वृद्धिप्रति चिन्ता व्यक्त गर्दै त्यसबाट पर्न सक्ने असरका बारेमा जानकारी गराउनुभयो। ब्रिक्स सम्मेलनले यसमा आबद्ध 5 राष्ट्रका साझा समस्यालाई केलाएर त्यसको समाधानका लागि सदस्य राष्ट्रहरूको पहलतर्फ ध्यान दिने र तत्काल समाधान गर्न सकिने समस्यालाई निराकरणतर्फ लगिने जनाइएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। युरोप भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा जित हात पारेको छ। दोस्रो अभ्यास खेलमा पराजित भएको नेपालले तेस्रो अभ्यास खेलमा इस्ट लन्डन 11लाई 223 रनले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 338 रन बनाएको थियो। नेपालको लागि अनिल कुमार शाहले शतकीय पारी खेले। उनले 118 बलमा 131 रन जोडेका हुन्। यस्तै शरद बेसवाकरले 98 रन जोड्दा सोमपाल कामीले 29 रन जोडे। इस्ट लन्डनका अर्सलान खानले 3 तथा नबेल अजिजसले 2 विकेट लिएका थिए। 339 रनको विशाल लक्ष्य लिएर मैदान आएको इस्ट लन्डन 38.5 ओभरमा अल आउट हुँदै 115 रनमा समेटियो। इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक T20 series र नेदरल्यान्डसँगको एक दिवसीय क्रिकेट सिरिजका लागि युरोपमा रहेको नेपाली टोलीले तेस्रो अभ्यास खेल खेलेको हो। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 10 वर्ष मेडिकल कलेज खोल्न नपाइने विषयमा सरकार र चिकित्सक केसी बीच कुरा मिलेन। वार्ता टोलीले 9 बुँदे सहमति गरे पनि केसीले मानेनन्।
प्रस्तावित प्रधान न्यायाधीश जोशीको संसदीय सुनवाई सकियो। निर्णय शुक्रबार सुनाइने। जोशीको कार्यदक्षतामा सांसदको प्रश्न।
इन्टरनेटमा बढेको 13% दूरसञ्चार सेवा शुल्क फिर्ता। इन्टरनेट जडान गर्दा लाग्ने उपकरणको बिक्रीमा छुट्टै बिलिङ गर्न सकिने, बिक्रीमा टीएसी नलाग्ने।
सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अन्तर्राष्ट्रिय दायित्व सहितको राष्ट्रवादको पक्षमा रहेको भनाई।
सरकारले दिएको निर्देशन निर्माण कम्पनीले लत्याए। निर्माणाधीन काम अलपत्र, जनगुनासो आइरहे पनि सम्बन्धित निकाय निरीह।
झापामा सर्पदंशका बिरामीको संख्या बढ्दो। वर्षायाम सुरु भएसँगै सर्पको डसाईबाट 5 जनाको मृत्यु, 414ले उपचार गराए।
र दक्षिण अफ्रिकाको राजधानी जोहान्सबर्गमा 10औं ब्रिक्स शिखर सम्मेलन, अन्तर्राष्ट्रिय व्यापार, पर्यटन र पूर्वाधार विकास लगायतमा छलफल।
हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार।